एकाएक आयो निकै दुखद खबर, नेपाली कांग्रेसका सभापतिको निधन, देशैभरि हैला खैला। साँझपख केपी शर्मा ओलीमाथि कुलमान समर्थकले गरे नाराबाजी, यसरी भयो हंगामा। केपी ओलीमाथि ढुङ्गा प्रहार भएपछि भयो भागाभाग। उमेर हद विरुद्ध प्रहरी अधिकारीले दायर गरेको रिटमा अन्तरिम आदेश स्वीकार। सरकारले के गर्ला त अब? भ्याकेटको निवेदनको के होला? यसको पूरा जानकारी। कोशी प्रदेश सभाको बैठक शुक्रबार बस्दै पर्यटन मन्त्री पाण्डेले सोधे एनओसी अध्यक्षलाई स्पष्टीकरण। प्रचण्डको अभिव्यक्तिप्रति नेकपा एमालेको आपत्ति। सहरी विकास मन्त्रालयका सचिवहरूको जिम्मेवारी हेरफेर। पाँच थरको फाङबुङमा विस्फोट, 4 जना घाइते। दुई तिहाईको घमण्ड नदेखाउन सरकारलाई प्रचण्डको चेतावनी। एकीकृत समाजवादीका 3 जना वरिष्ठ नेतामा मनोनित, संविधान संशोधन गर्ने कुचेष्टा भएको निष्कर्ष। सरकार ठिक ढंगले अगाडि बढेको नेकपा एमालेको निष्कर्ष। कांग्रेस पाल्पाका पूर्व सभापति प्रजातन्त्र सेनानी ठाकुर चन्द्र कोइरालाको निधन। गोर्खाबाट भोजपुरका लागि निस्किए प्रकाश काठमाडौँ पुगेर प्रधानमन्त्री ओलीलाई भेट्ने। एकीकृत समाजवादीका 3 जना नेता वरिष्ठ नेतामा मनोनित भए। प्रतिनिधि सभा बैठकमा सत्ता पक्ष र प्रतिपक्षको आरोप प्रत्यारोप झन बढ्न थाल्यो तनाव। एकीकृत समाजवादीमा वरिष्ठ नेतामा नेता भूषाल र हमाल मनोनित। प्रचण्डलाई सचिवालय बैठक बसेर एमाले भन्यो गैर जिम्मेवारी अभिव्यक्ति नदिनु। मन्त्रीको चेतावनी, चाड पर्वमा कृत्रिम अभाव, कालो बजारी र मूल्य वृद्धि सह्य हुँदैन, पक्राउ पर्नेलाई जेल सजाय समेत हुन्छ। दोस्रो विवाह गरेर 5 वर्ष अघि बाहिर राखेपछि श्रीमतीको हत्या। र सचिवालय बैठकमा प्रधानमन्त्रीको ब्रिफिङ, सरकार र एमालेमाथि चौतर्फी आक्रमण हुन थाल्यो, सचेत ढङ्गले अगाडि बढौँ। नेपाली कांग्रेस पाल्पाका पूर्व सभापति तथा प्रजातन्त्र सेनानी ठाकुरचन्द्र विप्र कोइरालाको निधन भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धा विप्रको 85 वर्षको उमेरमा बिहिबार आफ्नै निवास तानसेन 7 बर्तुङमा निधन भएको छ। 1996 भाद्र 30 गते पाल्पामा जन्मिनुभएका कोइराला 2048 देखि 2052 सम्म नेपाली कांग्रेस पाल्पाको सभापति हुनुहुन्थ्यो। पार्टीको विभिन्न तहमा रही कार्य गर्नुभएका स्वर्गीय कोइराला संगठन निर्माणको क्रममा 2015मा युवा कांग्रेस पाल्पाको अध्यक्ष बन्नुभएको थियो। कांग्रेसमा साधकी नेताको रूपमा परिचित उहाँ प्रजातन्त्रको पुनर्स्थापनाका निम्ति बीच 2017 देखि 2046 सालसम्म भएको विभिन्न आन्दोलनमा नेतृत्वदायी भूमिका खेल्नु भएको थियो। बीच 2042 को सत्याग्रहदेखि 2046 सम्मको जनआन्दोलनमा कोइराला अग्रमोर्चामै रहेर काम गर्नुभयो। कोइरालाको निधनबाट पार्टीले एक अग्रज र अनुभवी अभिभावक गुमाएको कांग्रेसका जिल्ला सभापति हिमाल दत्त श्रेष्ठले बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोइरालाको निधनमा दुःख व्यक्त गर्नुभएको छ। उहाँको निधनप्रति शोक वक्तव्य जारी गर्दै भन्नुभएको छ, नेपाली कांग्रेस पाल्पाका पूर्व सभापति ठाकुरचन्द्र विप्र कोइरालाको निधनले खबरले मलाई स्तब्ध र दुखी बनाएको छ। नेपाली कांग्रेसको संगठन निर्माण र लोकतान्त्रिक आन्दोलनमा उहाँको निर्वाह गर्नुभएको सक्रिय भूमिका पार्टीले सदा स्मरण गरिरहनेछ। उहाँको निधनप्रति म गहिरो दुःख व्यक्त गर्दछु, साथै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु उनले जनाएका छन्। साथै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै चिर आत्मशान्तिको कामना, शोक सन्तप्त परिवार र पार्टी आफ्नो तर्फबाट गहिरो संवेदना प्रकट गर्दछु। नेपाली कांग्रेसको बलियो खम्बा ढलेको उहाँले बताउनुभयो। कोइरालाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि कांग्रेस नेताहरूले उहाँको निवास बुर्तुङ पुगेका छन्। आज नै उहाँको रम्दीमा दाह संस्कार गरिने वडा अध्यक्ष सागरमान महर्जनले बताउनुभयो। स्वर्गीय कोइरालाका 3 छोरा मध्ये 2 छोराछोरी र श्रीमतीको निधन भइसकेको छ। नेपाल प्रहरीका उच्च अधिकारीहरूले दर्तागत उमेर हदका कारणले गरिएको अवकाश रोक्न माग गर्दै दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सारङ्गा सुवेदीको इजलासमा प्रारम्भिक सुनवाई भएको सो रिटमा कारण देखो आदेश भने जारी भएको छ। नेपाल प्रहरीका एआईजी श्याम गेवाली, डीआईजीहरू यज्ञ विनोद पोखरेल, केदार ढकाल, राजेशनाथ बास्तोला, इन्सपेक्टर नागेन्द्र ठाकुरले रिट दायर गराएका थिए। प्रहरी नियमावली 2071 अनुसार इन्सपेक्टर 72 वर्ष, डीआईजी तथा एआईजी 56 वर्ष उमेर पूरा भएको अवकाश हुने व्यवस्था रहेको छ। अदालतमा विचाराधीन मुद्दाहरू रहेको हुँदा दर्तागत उमेरका कारणले गरिएको अवकाश रोक्न रिट निवेदनमा माग गरिएको थियो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले बुधबार प्रतिनिधि सभाको बैठकमा विभिन्न देशको घटनासँग जोडेर अध्यक्ष प्रचण्डले विभिन्न आवेगपूर्ण अभिव्यक्ति राखेकोमा ध्यान आकर्षण गराएको पार्टीका सचिव प्रदीप गेवालीले जानकारी दिए। उनले भने पछिल्लो समयमा समाजमा केही अराजक प्रवृत्ति बढेको जस्तो भएको छ। विभिन्न देशका घटनासँग जोडेर चर्चा परिचर्चा हुँदै गरेको र संसदमा रहेका कतिपय दलहरू खास गरी सत्ताभन्दा बाहिरिएसँगै बढी आक्रोशपूर्ण टिप्पणी र अभिव्यक्ति दिन थाल्नु भएको प्रति ध्यान आकर्षण भएको छ। यस्तै गैरजिम्मेवारी अभिव्यक्ति कसैले पनि दिनुहुन्न, यस्तो कुरामा बढुवा दिनु हुँदैन। यस विषयमा पनि बैठकले ध्यान आकर्षण गराएको छ। अध्यक्ष प्रचण्डले श्रीलङ्का र बङ्गलादेशको घटना नेपालमा पनि दोहोरिन सक्ने अभिव्यक्ति राखेपछि चौतर्फी रूपमा विरोध भइराखेको छ।
पाँचथरको फालेफुङ 5 पाङबुङमा विस्फोट हुँदा 4 जना बालबालिका घाइते भएका छन्। केही विस्फोट भएको भन्ने बारे यकिन नभएको प्रहरीले जनाएको छ। वडा अध्यक्ष भरत खम्पाङका अनुसार विस्फोटकमा परी घाइते भएका मध्ये एकजना बालकको अवस्था गम्भीर रहेको घाइते हुनुमा फालेफुङ 11 वर्षीय दीपसन सभा, 2 वर्षीय प्रियन्सा सभा, 11 वर्षीय पावन राई र 7 वर्षीय दिपासा राई रहेका छन्। उनीहरूलाई उपचारका लागि जिल्ला अस्पताल पाँचथर ल्याइँदै गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख हेमन्त भण्डारीले जानकारी दिए। घटनास्थलतर्फ प्रहरीको टोली गइराखेको छ। के विस्फोट भयो, कसले विस्फोट गरायो या कसरी विस्फोट भयो भन्ने कुरा यकिन तथ्य आउन बाँकी रहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले अहिलेको पदाधिकारीलाई नै स्थायी कमिटी बनाउने निर्णय गरेको छ। बिहिबार केन्द्रीय कमिटी बैठकले पदाधिकारीहरू रहेको स्थायी कमिटी बनाउने निर्णय गरेको छ। बिहिबार घनेन्द्र बस्नेत, बेदुराम भूषाल, परमेश हमाललाई वरिष्ठ नेता मनोनित गरिएको एकीकृत समाजवादी पदाधिकारी संख्या 24 पुगेको छ। 10औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल चयन भएका थिए। मंगलबार राजेन्द्र पाण्डे वरिष्ठ उपाध्यक्ष निर्विरोध निर्वाचित भए। बाँकी 6 उपाध्यक्ष, 4 उपमहासचिव र 7 सचिव मतबाट निर्वाचित भएका छन्। यिनी पदाधिकारी रहेको स्थायी कमिटी बैठक उनले निर्णय गरेको छ। केन्द्रीय सदस्यहरूको मतदानबाट बिहिबार नै पोलिट ब्युरो गठन भएको छ। 205 सदस्य पोलिट ब्युरोको 1/3 सदस्य स्थायी कमिटी सदस्य रहने व्यवस्था रहेको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई 2/3 बहुमतको घमण्ड नदेखाउन चेतावनी दिएका छन्। धरगढीमा भएको पार्टीको प्रदेश परामर्श बैठकपछि पत्रकारसँग कुराकानी गर्दै उनले सरकारको सुरुवाती दिन हेर्दा राम्रो लक्षण देखिएपछि 2/3 अहंकार देखाए बंगलादेश र श्रीलङ्काको हालत हुन्छ भनेर सम्झाएको बताएका छन्। 2/3 अहंकार नदेखाओस् भनेर सम्झाएको मात्र हो। उनले भने उहाँहरूले अलि बढी गर्न थाल्नुभयो भने भ्रष्टाचारका विरुद्ध हामी सडकमा आउँछौँ। आफ्नो नेतृत्व अघिल्लो सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान नरोक्न पनि उनले सचेत गराए। 2/3 घमण्ड नगर्नुहोस्, तपाईहरू सुध्रिनुहोस्, राम्रो कामको समर्थन नै हुनेछ, तर तपाईहरूको लक्षण राम्रो गर्ने जस्तो देखिएको छैन। गल्ती गर्दै गए प्रतिपक्षले छाड्नेवाला छैन। अहिले बेलैमा सचेत मात्रै गराएको अहिले 2/3 नाममा संविधान संशोधनको विषय ल्याउन खोजिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले संविधान संशोधनको नाममा समावेशी समानुपातिक व्यवस्थामा घात हुन्छ कि भन्ने शङ्का पैदा भएको बताए। उनले संविधानमा माओवादी देख्नुहुन्छ, समावेशी भने पनि माओवादी, समानुपातिक भने पनि माओवादी, दलित मुस्लिम भने पनि माओवादी, गणतन्त्र भने पनि माओवादी। अध्यक्ष प्रचण्डले भने अहिले 2/3 भनेर संविधान संशोधन गर्ने कुरा ल्याउनु भएको छ। परिवर्तनको एजेन्डा जति माओवादीको भएकाले माओवादीलाई देखाइदिने नाममा जनतामाथि नै घात गर्ने खतरा आए हामी सडकबाट प्रतिवाद गर्छौं। दुई ठूला दल पार्टी मिलेर डराएर मिलेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले संसदीय अभ्यासमा पहिलो र दोस्रो पार्टी मिल्ने अभ्यास कहीँ नभएको जात्रा भएको जिकिर गरेका छन्। दुई ठूला पार्टी मिल्न नहुने हो, तर भ्रष्टाचार विरोधी अभियानका कारणले गराएर उहाँहरूले गर्न नहुने काम गर्नुभएको छ। उनले थपे उहाँहरूले भन्ने गरेको संसदीय व्यवस्थामा पहिलो र दोस्रो पार्टी कतै मिल्दैनन्। काङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाउने कुरा चल्छ त इन्डियामा, बेलायतमा, अमेरिकामा कतै देखिँदैन। नहुने काम काङ्ग्रेस र एमाले गरेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले संविधानमाथि घात हुन नदिने बताए। उनले वर्तमान सरकार निर्माणमा माफियाको भूमिका रहेको उल्लेख गर्दै सरकार निर्माण हुनअघि वार्ता सहमति कहाँ र कसका घरमा भए भन्ने विषयले पनि सरकार निर्माणमा बिचौलियाको भूमिका के छ भनेर प्रश्न देखिने बताएका छन्। सरकार हटाउन भएका बैठकहरूमा घरमा हेर्नुहोस्, हस्ताक्षर कहाँ गएर गर्नुभयो त्यो घर मालिक हेर्नुहोस्, प्रचण्डले भने त्यहाँबाट थाहा हुन्छ बिचौलियाहरूले के भूमिका निर्वाह गरेको छ भनेर। अर्को प्रसङ्गमा अध्यक्ष प्रचण्डले भ्रष्टाचारका विषयमा मुद्दा पचाउन 5 वर्ष हदम्याद लगाउनु हुँदैन भन्नेमा माओवादी स्पष्ट रहेको बताए। काङ्ग्रेस र पनि त्यसको विपक्षमा उभिने उनले विश्वास व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीले साना दलको अस्तित्वमाथि आघात पुर्याउने गरी संविधान संशोधन गर्ने कुचेष्टा भएको निष्कर्ष निकालेको छ। बिहिबार काठमाडौँमा बसेको एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठकले साना दलको अस्तित्वमाथि आघात पुर्याउने संविधान पद्धत अधिकार कुण्ठित गर्ने तथा समावेशी लोकतान्त्रिक मूल मर्म माथि प्रहार गर्ने कुचेष्टाले संविधान संशोधन गर्ने प्रतिगामी चिन्तनहरू प्रकट हुन थालेको भन्दै आपत्ति समेत जनाएको छ। बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान, राष्ट्रिय स्वाभिमान तथा सार्वभौमिकता हुन सक्ने षड्यन्त्र र प्रहारप्रति सचेत हुँदै सम्पूर्ण लोकतान्त्रिक र देशभक्ति शक्तिहरूलाई एकजुट हुन अपिल गरेको छ। बैठकले मुलुकमा बदलिएको विषम राजनीतिक परिस्थितिलाई गम्भीर रूपमा विश्लेषण गर्दै समाजवादी मोर्चा नेपालको अझ प्रभावकारी ढंगले क्रियाशील बनाउने प्रतिबद्धता व्यक्त गरे भने पार्टी एकताबारे चलेको हलुका प्रचारबाट प्रभावित नहुन सबैलाई आग्रह समेत गरेको छ। विचार, सिद्धान्त, राजनीतिक तथा संगठन सबै विषयमा खुल्ला छलफलद्वारा सहमति र सहकार्य गर्दै अगाडि बढे मात्रै कम्युनिस्ट पार्टीको बीचमा एकता हुने समाजवादीको ठहर रहेको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिए। बैठकले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नु हुँदैन भन्ने प्रश्न अडान राख्दै भ्रष्टाचारको मुद्दामा हदम्याद नराख्ने कानुन निर्माण गर्न माग गरेका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संसदमा विपक्षी दल समग्र राज्य र प्रणालीको नभई सरकारको मात्र प्रतिपक्षी भएको त्यस अनुसारको भूमिका निर्वाह गर्न प्रमुख प्रतिपक्षी दललाई सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसद थापाले प्रमुख प्रतिपक्षीलाई उत्तेजना र आवेगमा नभई संयमित रूपमा अभिव्यक्ति दिन र राजनीतिक आग्रह गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, लोकतान्त्रिक प्रणालीमा यो व्यवस्थालाई सार्थक बनाउने हो भने प्रभावकारी प्रतिपक्षी अनिवार्य शर्त हो। सरकारले गरेको काम र दिएको अभिव्यक्तिको खण्डन गर्दा गालीको आधारमा नभई तर्कको आधारमा हुनु पर्दछ। विपक्षी दलले जल्दाबल्दा विषयमा समयभित्रै राख्नुपर्नेमा जोड दिँदै महामन्त्री थापाले विपक्षी भनेको राज्य र प्रणालीको नभई सरकारको मात्र भएको बताउनुभयो। उहाँले भन्नुभयो, लामो अनुभव भएको प्रतिपक्षले त्यो अनुसारको परिपक्व भूमिका निर्वाह गर्नुपर्छ। सरकारले त्यसको सम्मान गर्छ। उत्तेजनाको राजनीतिक धेरै लामो समय टिक्दैन उनले बताएका छन्। प्रस्तावित भ्रष्टाचारजन्य कसुर सम्बन्धित विधेयकमा थाहा पाएको मितिको 5 वर्षभित्र मुद्दा दायर गर्ने लगायतका विषयमा थुप्रै संशोधन परेकाले अहिलेको कतातिर भनी हल्का अभिव्यक्ति नदिन सुझाव दिँदै महामन्त्री थापाले नीतिगत निर्णयको नाममा मन्त्री परिषदबाट हुँदै आएका भ्रष्टाचार रोक्न कानुन तजुर्मा र अख्तियारलाई बलियो बनाउन आवश्यकता रहेको जनाउनु भएको छ। उहाँले भन्नुभयो, मन्त्री परिषदबाट नीतिगत रूपमा निर्णय गर्न नाममा भ्रष्टाचार हुँदै आएको छ, त्यसलाई रोक्नुपर्छ, अख्तियारलाई बलियो बनाउनुपर्छ, संवैधानिक अङ्गमा हुने नियुक्तिको मापदण्ड बनाउनुपर्छ। विधेयकमा हदम्याद सम्बन्धी विषयमा प्रमुख प्रतिपक्षी दल नेताबाट भएको अभिव्यक्ति परिपक्व नभएको टिप्पणी गर्दै महामन्त्री थापाले विधेयकमाथि संशोधन हाल्ने सबै एकै ठाउँमा रहेको प्रतिक्रिया समेत दिनुभएको छ।